हे ओलीबाको भुँडीभित्र मैलाको छ किट्नी, त्यही भएर रहेछन् बुढा गफै मात्रै पिट्ने। पानी जहाजमा सकेछ तेल पनि, टायर पङ्चर भएछ रे रेल पनि। आउनुहोस् न बसेर गफ गरौँ, फाल्नै पऱ्यो भने फालौँला भन्दाखेरि तँसँग भेट्ने हो कि भेट्ने मेरो हैसियत होइन, के चाहिँ कुचै भन्नुभयो। ल हजुर त्यसो भए जय होस् हजुरको भन्ने मैले।
तर तपाईँले म भिडियो हटाउनु न त्यसो भए भन्ने खालका कुरा गर्नुभयो।
होइन, त्यस्तो ठुलो कुरो नि गरिनँ मैले। बसौँ दुईजना बसेर बहस गरौँ, हटाउनै पर्ने अवस्था आयो भने कतै मिलाउनु पर्ने मिलाउँला आउनुहोस् भन्दाखेरि उहाँले झनै अलि नराम्रो शब्द गरेर काट्नुभयो फोन। हे प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याए, भैँसीहरू अहिलेसम्म थाहै छन् कि ब्याए, भैँसी भ्याउन पर्ने हो हिउँदैमा, कि त मम बनायो जिउँदैमा। के केही त्यही पार्टीका नजिकका मान्छेहरूबाट अलिअलि नराम्रा शब्दहरू आएका थिए, म्यासेज स्यासेज फोन।
तपाईँलाई धम्कीहरू पनि आयो?
धम्की नै भन्दा नि अब फोनमा गाली गरेँ। यसमा चाहिँ अलिकति एकजना लेडिजले फोन गर्नुभएको थियो मलाई होइन, अनि यसरी यसरी महिलाको किट्नी हाल्दा चाहिँ किन नराम्रो हुन्छ र हेनतेन भन्नुभएको थियो। मैले नराम्रो हुन्छ भनेको छैन है, छ मात्रै भनेको हो। मैले त्यो हालेर बर्बादै भयो, खत्तमै भयो, त्यही हालेर देश डुबायो भन्न लागेको होइन। बुढाले गफ पिट्छन्, पानी जहाजको यस्तो कुरा गरे। पार्टीले थर्काएर हटाउने भने चाहिँ हुँदैन, पब्लिकको चाहना अनुसार पऱ्यो हटाउन पनि सकिन्छ, केही ठुलो कुरो भएन होइन। काम गर्दा कहिले काहीँ बिग्रिन्छ, बिग्रिँदा हटाउन पनि पर्ने हुन्छ। आज नपर्ला भोलि अर्को काम पर्न सक्छ, हटाइन्छ परिआयो भने। तर त्यो कसै कुनै पार्टीका निकटका मान्छेले हटायो भनेर चाहिँ हटाइँदैन फेरि।
ओके, भालेको पहिलो गाई जात्रा अत्यन्तै राम्रो पनि भएको छ, सँगै अलिअलि कता कता विवादित पनि बनेको छ होइन, गाली पनि खानु भएको छ तपाईँले, र दर्शकहरूले यति राम्रो प्रतिक्रिया दिनुभएको छ कि अत्यन्तै राम्रो कमेन्ट, वाउ भाले एकदम सही हो भन्ने टाइपले कमेन्ट गर्नुभएको छ। टिकटकतिर उत्तिकै सेयर छ, फेसबुकतिर उत्तिकै छ होइन। पहिलो गाई जात्राबाट नै यति राम्रो रेस्पोन्स पाउनु भएको छ। नमराज काप्री उर्फ भालेलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ। विशेष गरी सम्पूर्ण आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू देश विदेश हरेक ठाउँमा हुनुभएका, यति धेरै माया पाइन्छ भन्ने सोचेको थिइनँ गाई जात्राबाट। सम्पूर्णलाई एकमुष्ट धन्यवाद छ। भर्खरै बजारमा पहिलो गाई जात्रा ल्याएको थिएँ, केही केही अलिअलि होला नराम्रा कमेन्ट पनि आयो होला केही पार्टीका नजिकका मान्छेहरूबाट, तर पब्लिकबाट एकदमै राम्रो रेस्पोन्स आयो। पहिलो काम नै सफल भयो जस्तो लागिरहेको छ।
तपाईँले विशेष गरेर ओलीवालाई अलिक मजाले टार्गेट हान्नुभएको रहेछ होइन, किडनीलाई लिएर?
होइन सबैलाई
हुन त सबैलाई समेट्नु भएको छ, तर एकदमै धेरै फेमस भएको शब्द चाहिँ यो हो नि त।
होइन, एक त सरकार पक्ष, सरकारमा नै अहिले ओलीबा छन्, जति अलिकति बढी त पेच्न पर्ने सरकार पक्षलाई नै हो, त्यसमा बढी पर्यो भनेर कुनै खासै दुःख मान्नु पर्ने कुरो पनि छैन। सरकारमा भएकोलाई अलिकति बढी घोचियो होला, तर सबैलाई भनेको हो। अब देउवाले पनि रियाल चुहायो भने हो, ओलीबाको पनि किट्नी भने हो, अर्कोको पनि मुर्रा भैँसी भन्यो, सबै भन्यो। भन्दै जाँदा आफ्नो पार्टीको सुन्दाखेरि अलिकति नमजा लाग्यो होला, मलाई पनि लाग्छ, ठिकै हो, स्वाभाविक लाग्नु पनि, राजनीति गरे आफ्नो पार्टीलाई प्याच्च भन्दाखेरि अलिकति दुःख लाग्यो, त्यो सामान्य नै होला। मैले त्यसलाई खासै ठुलो रूपमा लिएको पनि छैन। अनि केही केही त्यही पार्टीका नजिकका मान्छेहरूबाट अलिअलि नराम्रा शब्दहरू आएका थिए, म्यासेज स्यासेज फोन।
तपाईँलाई धम्कीहरू पनि आयो?
धम्की नै भन्दा नि अब फोनमा गाली गरेँ। अब को भनेर खुलाउनु चाहिँ चाहेनन्। एकजना चाहिँ मैले पत्ता पनि लाएँ, उहाँको पार्टीसहित कुन पोस्टमा सबै पत्ता पनि लाएँ भनौँ न। त्यसपछि अरू मैले चासो नि दिइनँ त्यति खोज्नको लागि। अब अनलाइनमा
के भन्नुभएको थियो उहाँले फोनमा तपाईँले?
फोनमा एकजनाले भन्नुभयो, सर यो अलि अपाच्य भयो, हटाउनु पर्यो गाई जात्रा भन्नुभयो। अनि तपाईँ कहाँबाट हुनुहुन्छ भन्दाखेरि परिचय नै खुलाउनु भएन। अनि एउटा चाहिँ फोन रेकर्ड नै छ मसँग,
सुनाउन मिल्छ र?
अनि अहिले त नसुनाउनु भयो। अनि मैले मान्छे खुलाउन अलि खुलाएको छैन। अब म्यासेज पनि छ, मेसेन्जरमै आएका म्यासेज पनि छन्, म्यासेज रिक्वेस्टमा आएको। अनि आउनुहोस् न बसेर गफ गरौँ, फाल्नै पऱ्यो भने फालौँला भन्दाखेरि तँसँग भेट्ने हो कि भेट्ने मेरो हैसियत होइन, के चाहिँ कुचै भन्नुभयो। ल हजुर त्यसो भए जय होस् हजुरको भन्ने मैले।
तर तपाईँले म भिडियो हटाउनु न त्यसो भए भन्ने खालका कुरा गर्नुभयो।
होइन, त्यस्तो ठुलो कुरो नि गरिनँ मैले। बसौँ दुईजना बसेर बहस गरौँ, हटाउनै पर्ने अवस्था आयो भने कतै मिलाउनु पर्ने मिलाउँला आउनुहोस् भन्दाखेरि उहाँले झनै अलि नराम्रो शब्द गरेर काट्नुभयो फोन।
ओके, अब तपाईँ के गर्नुहुन्छ? भिडियो हटाउनुहुन्छ कि धम्की आइरहेको छ म आफ्नो कर्मलाई निरन्तरता दिने हो भन्नेतिर लाग्नुहुन्छ?
नै त्यस्तो होइन, कुनै पार्टीले थर्काएर हटाउने भने चाहिँ हुँदैन, पब्लिकको चाहना अनुसार पऱ्यो हटाउन पनि सकिन्छ, केही ठुलो कुरो भएन होइन। काम गर्दा कहिले काहीँ बिग्रिन्छ, बिग्रिँदा हटाउन पनि पर्ने हुन्छ। आज नपर्ला भोलि अर्को काम पर्न सक्छ, हटाइन्छ परिआयो भने। तर त्यो कसै कुनै पार्टीका निकटका मान्छेले हटायो भनेर चाहिँ हटाइँदैन फेरि।
तपाईँलाई यो गाई जात्राको नलेज चाहिँ कसरी आयो नम्राजी? पहिलोपटक गर्नुभयो हो नि त होइन? र ठ्याक्कै कति समय लाग्यो तपाईँलाई यो स्टोरीहरू सबै रच्नलाई, शब्दहरू सबै कोर्नको लागि चाहिँ?
होइन, भगवान्ले नि यसपालि एकदम छिटो वरदान दिनुभयो मलाई। किन भन्दाखेरि मसँग गाई जात्रा गर्छु भन्ने चाहिँ पोहोर साल पनि गाई जात्रा आइसकेपछि ओहो मैले पनि गर्न पाए हुन्थ्यो जस्तो लाग्यो, कलमै चोप्पेन। यसपालि त्यत्तिकै मोबाइल हेर्दै युट्युब हेर्दै जाने क्रममा मनोज गजुरेलहरू गाई जात्रामा गारे भनेर मैले भ्लगमा भेटेँ। यो भेट्न साथै ओहो म पनि गर्छु गाई जात्रा गर्ने बेला भएछ, कलम र कापी लिएर कोर्न थालेँ। कोरेको मैले ठ्याक्क 2 दिनमा एक दिन सर्लक्क कोरी भएँ। अनि त्यो मिलाउनु पनि कता कता मिलाउँदाखेरि फेरि बिग्रियो, त्यो अर्को कपीमा सर्लक्क टिपी भ्याएर अनि म एकैचोटि भोकल हाल्न गएको, एकदम हतारमा गरेको काम नै थियो। त्यो भएर कता कतै बिग्रेको छ, कतिपय कुराहरूमा केही केही चुकेको होला, बिग्रेको होला, त्यसमा अझै क्षमा चाहन्छु। अर्को वर्ष सकभर योभन्दा राम्रो ल्याउने कोसिस गर्छु।
तर तपाईँले पहिलोपटक गर्नुभएको गाई जात्रा हो नि त, एउटा अलिकति रिस्कको कुरा पनि भयो कि होइन? अब भ्युज र अडियन्सको माया सँगै अरू अन्य कुराहरूबाट पनि, जस्तो अब सबै कुराहरू समेट्दाखेरि कहीँ न कतैबाट धम्की गाली भन्ने त भइ नै हाल्छ, तर कतिको रिस्क मोल्न पऱ्यो कि तपाईँले स्टार्टिङमा चाहिँ यो गाई जात्राको लागि? अलिअलि डर डर कता कता थियो कि थिएन तपाईँलाई चाहिँ?
त्यस्तो फोनमा आउँदाखेरि डरै त लाग्दैन, तर काम गर्दा यसरी रिस्क आउँछ भने चाहिँ मलाई थाहा थिएन है। किन भन्दाखेरि एउटा गाई जात्रा निकाल्ने हो, जसलाई गाई जात्रा भन्छ नि, आज होइन नि त, उ बेला राणा शासनदेखि राजाकालमा भनौँ न, राजालाई गाली गर्ने दिन कुरेर बस्थे मान्छेहरू, कहिले मुख फोर्ने त, मनमा लागेको कुरा कहिले भन्ने त भन्दा गाई जात्रा कुरौँ भनेर भन्थे। आजदेखि आएको होइन, यो त जमाना एउटा अब राजा प्रताप मल्ल समथिङ मैले बुझेअनुसार प्रताप मल्लको पालामा जुन राजाको छोरा राजकुमारको निधन भएपछि रानीलाई खुसी बनाउनलाई रानी महल के अरे रानी पोखरी खने, त्यसपछि गाई जात्रा निकाल्न लायो भन्ने सुनिन्छ इतिहास हेर्दाखेरि। त्यतिखेरदेखिको चलिआएको गाई जात्रा यो दिन कुरेर बस्थे मान्छेले मनको कुरा पखाल्न भनी। अब अहिले यो हामी लोकतान्त्रिक गणतन्त्रमा, लोकतन्त्र नि आयो गणतन्त्र नि आयो, अहिले पनि बोल्न नपाउने नि त के नै छ।
ओके, साङ्गीतिक पेसामा पनि हुनुहुन्छ तपाईँ, गाई जात्रातिर पनि हुनुहुन्छ। तपाईँलाई दर्शकहरूले कमेडी कलाकारकै रूपमा चिन्नुहुन्छ नि त होइन? भाले दोहोरीमा भएन भने कतिपय दर्शकहरूले खल्लो मान्नुहुन्छ। यो गाई जात्राबाट चाहिँ दर्शकहरूले तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ पर्सनल्ली?
होइन, राम्रो छ। धेरैले पहिल्यैदेखि मलाई हरेक कुरामा कमेन्ट गर्नुहुन्थ्यो, कमेडीतिर लाग धेरैले भन्नुहुन्थ्यो, दर्शकहरूले कमेन्ट गर्नुहुन्थ्यो। अनि सिधै कमेडीमा कहाँ गएर छिर्नु, त्यति धेरै अनुभव नै छैन, मेरो नजिकका मान्छेहरू पनि छैनन् त्यतापट्टि। अनि पहिलो कुरो पाइला टेकाउने मान्छे त चाहिन्छ। गीत सङ्गीतमा त चिन्ने जे भयो भने यत्तिको माहौल बनाइयो, दाइ दिदीहरू अग्रजहरूको सङ्गत गर्न पाइयो, उहाँहरूको छारीमा बसेर काम गर्न पाइयो। अनि त्यो भएर यही गाई जात्रा चाहिँ मैले एक्लै आफ्नै रूपले तयार गरेँ अनि यसबाटै प्रस्तुत भएँ। भोलिका दिन पनि यसरी नै अगाडि बढ्छु, सकभर ठाउँ पाएँ भने।
यसमा त खुइलीलाई पनि तपाईँले आबद्ध बनाउनु भएको छ होइन?
ऱ्यापमा चाहिँ दिदीलाई ल्याएँ, दिदी पनि कमेडी बेसकै मान्छे, अनि त्यो भएर ल आउनुहोस् दिदी तपाईँ हामी फेरि दिदीभाइ मिलेर गरौँ यो भनेर दिदीलाई पनि ऱ्यापमा ल्याएर हालेँ। अनि अरू मैले गरेँ।
खुइली जस्तो दोहोरीतिर होइन, अब गाई जात्रातिर र म्युजिक भिडियोतिर सँगै सिरियलतिर आबद्ध हुनुहुन्छ, तर मिडियामा देखिन चाहनुहुन्न कि? तपाईँ त अत्यन्तै नजिक हुनुहुन्छ नि त खुइलीसँग, के कारणले चाहिँ उहाँ मिडियामा फेस गर्न के भन्छ फेस गर्न चाहिँ नचाहनु भएको तपाईँलाई थाहा छ?
त्यो आफ्नो व्यक्तिगत कुरा नि हो। पहिलो कुरो अब म इन्टरभ्यू दिन्छु दिन्न भन्ने आफ्नो खुसी हो। कसैलाई बोलिरहन मन लाग्छ, कसैलाई ठिक्क बोल्न, कसैलाई कम बोल्न मन लाग्छ है। त्यो अब कतिपयले कमेन्ट गरे हुन्छन्, अहिले तपाईँहरू युट्युबरहरूलाई गाली गरिरहेको छु, विष्णु माझीलाई किन ल्याउँदैन छ, नआए कहाँ गएर घोक्रेर ल्याउने, त्यो आफ्नो व्यक्तिगत पक्षको कुरा हो। दिदी त्यति धेरै हिँड्नुहुन्न मिडियामा, उहाँहरूको आफ्नै एकदम सङ्घर्ष गरिरहनु भएको छ सिरियलमा पनि गीतमा पनि। फेरि दिदी पनि एकदम मल्टी ट्यालेन्ट हुनुहुन्छ हरेक क्षेत्रमा दिदी, तर मनको फेरि त्यस्तै सफा हुनुहुन्छ। बजारमा देख्नेले होला खुइली यस्तो होला उस्तो होला भनेर जुन रूपमा गीत सङ्गीतबाट हेर्नुहुन्छ, मैले नजिकबाट एकदमै भनौँ न नजिकबाट सङ्गत गरेको छु। हामी दिदी
यसमा पनि गेटअपमा लिएर दर्शकहरूले अलिकति कता कता मन खिन्न बनाउनु भएको छ कि छैन?
यस्तो लिन्छन् लिन त, तर यस्तो हुन्छ क्या, पाँड दुलो परे पनि मान्छेको दिमाग दुलो नपरोस् क्या। मेन कुरो बुझ्नुभयो भने मान्छेलाई साथ दिनलाई जिन्दगीभरि सङ्गत गर्नको लागि दिमाग दुलो परे भन्दा पाँड दुलो परे मान्छे ठिक हो जस्तो लाग्छ मलाई। कति मान्छे मुखले चिप्लित्त पार्ने, हजुर नमस्कार हजुर ठिक हो यहाँ भने मुखले ठिक पार्दैन, उचाल्दिने, पछाडि गएपछि प्रचण्डले भने मुख गर्थ्यो त्यस्तै त्यस्तो व्यवहारको मान्छे हुन्छ। मलाई चाहिँ त्यो ठिक लाग्यो, किन म पनि त्यस्तै भएर होला है। म पनि अगाडि कहिले पनि चिप्ली त ठिक पार्न जान्दिनँ, मुखले चिप्लो गर्न जान्दिनँ।
त्यो भएर दिदी पनि त्यस्तै स्वभावको हुनुहुन्छ। मलाई यति साथ सपोर्ट हरेक कुरामा भनौँ न, भाइ यसरी अघि बढ्नुपर्छ, यस्तो यस्तो हरेक ज्ञान गुण दिनुहुन्छ दिदीले अगाडि बढ्नको लागि। कहिले पनि खुट्टा कसैको पनि तान्नुहुन्न, मेरो मात्रै होइन, मैले सबैको थाहा पाएको छु।
तपाईँले यही गाई जात्रालाई लिएर नै अघि जुन तपाईँले जुन शब्दहरू रच्नुभयो नि, शब्दहरू भन्नुभयो नि, यही गाई जात्रालाई नै लिएर चाहिँ तपाईँको ब्याकबाइटिङ गर्ने साथीहरू पाउनु भएको छ कि छैन? या पाउनुभयो, पाउनु भएन?
पाइन्छ, मेरै नजिकका साथीहरूबाट नि केही केही स्ट्याटसहरू पनि गए, पार्टी राजनीतितिर लागेका साथीहरूबाट, अरू बेला सँगै चिया खाएर सँगै कफी खाएर हिँडेका साथीहरूबाट नि अलिअलि स्ट्याटस गए।
ए अँ ए
तर नत्र अरू खुल्ला हृदय भएका साथीहरूले कसैले पनि मलाई नराम्रो भनेनन्, राम्रो
के सिकाउँछन् त्यस्तो साथीहरूले? तपाईँले के सिक्नुहुन्छ?
होइन। उहाँहरूले त्यसरी ब्याक बाइटिङ गर्ने गरिरहनुहुन्छ, खासै त्यस्तो मलाई मतलब लाग्दैन। सिकाउनु त के त्यही नै हो, हामी अगाडि बढ्ने माध्यम भनेको त्यही हो। बुझ्नु, जति पछाडिबाट अरूले खुट्टा तान्न खोज्छ उति लम्किन खोज्छन् मान्छेले, नत्र बसिरहेको मान्छे अगाडि बढे हुँदैन, त्यसलाई खुट्टा तान्दैन, जुरुक्क उठेर बल गर्छ नि, त्यही नै हो।
कस्तो कस्तो साथीहरू भेट्नु भएको छ तपाईँले अहिलेसम्म?
धेरै भेट्यो नि यो उमेरसम्म, यति भयो काठमाडौँ बसेको, चोर फटा डाँकादेखि इमान्दार एकदम देउता भगवान्, यो कलीमा पनि केही केही देउताहरू पनि भेट्यो, केही केही फटा राक्षस हरेक थरीको सङ्गत गरियो, सबै भोगियो लगभग मान्छेहरू चाहिँ
एकदमै तपाईँलाई एकदमै अगाडिबाट चाहिँ एकदमै राम्रो भनेर पछाडिबाट छुरा हान्ने साथीहरू पाउनुभएको छ कि पाउनु भएको छैन?
छन्, कति छन्, तर म त्यस्तो मान्छेसँग नि राम्रै सम्बन्ध गर्ने, तर टाढा भएर गर्ने गर्छु होइन। अब मान्छे चिन्छु पहिला त कस्तो छन् होइन, जस्तो सुकै फटा भयो भने म फेरि सङ्गत चाहिँ गर्छु, त्यसलाई कति दूरीमा राख्ने भनेर गर्छु है। कतिले गाली गर्छन् मलाई, परिवारबाट पनि गाली गर्छन् त्यस्तै कुरामा, त जसको पनि सङ्गत गर्छ, जस्तो मान्छे पनि गर्छ भन्छन्, म कुन दूरीमा बस्ने भनेर त्यो चाहिन्छ।
डिस्ट्यान्स। यति बेला हामी यही तपाईँको गाई जात्राकै चर्चामा रहेको शब्द ओलीबालाई लिएर त्यो टिकटकमा पनि धेरैले बनाउनु भएको छ होइन, यो थोरै सुन्छौँ हामी।
हे ओली भएको भुँडीभित्र मैलाको छ किट्नी, त्यही भएर रहेछन् बुढा गफै मात्रै पिट्ने, पानी जहाजमा सकेछ तेल पनि, टायर पङ्चर भएछ रे रेल पनि, ए पानी जहाजमा सकेछ तेल पनि, टायर पङ्चर भएछ रे रेल पनि। यसमा चाहिँ अलिकति एकजना लेडिजले फोन गर्नुभएको थियो मलाई होइन, अनि यसरी यसरी महिलाको किट्नी हाल्दा चाहिँ किन नराम्रो हुन्छ र हेनतेन भन्नुभएको थियो। मैले नराम्रो हुन्छ भनेको छैन है, छ मात्रै भनेको हो। मैले त्यो हालेर बर्बादै भयो, खत्तमै भयो, त्यही हालेर देश डुबायो भन्न लागेको होइन। बुढाले गफ पिट्छन्, पानी जहाजको यस्तो कुरा गरे, यस्तो छ भनेर भने।
अनि प्रचण्डको चाहिँ?
हे प्रचण्डले भारतबाट मुर्रा भैँसी ल्याए, भैँसीहरू अहिलेसम्म थाहै छन् कि ब्याए, भैँसी भ्याउन पर्ने हो हिउँदैमा, कि त मम बनायो जिउँदैमा भन्ने थियो। सबै पार्टीलाई भनेको थिएँ। कति नेताहरूबाट पनि मलाई राम्रो प्रतिक्रिया आए, म्यासेज आयो, धेरै राजनीति गर्ने मान्छेहरू एकदम माथिल्ला नेताहरूबाट चाहिँ राम्रो प्रतिक्रिया आएको छ। तर तल एकदम खुसी लाग्छ त्यो देख्दा चाहिँ, भाइ एकदम राम्रो लाग्यो है, गजब गरेछौ पहिलोचोटि म्यासेज थुप्रो पठाउनु भयो।
यो त एकदमै खुसीको कुरा हो नि त फेरि। तपाईँ आफै पनि आफ्नै गाई जात्रा हेरेर चाहिँ कतिको हाँस्नुभयो?
आफैले गरे त आफैलाई त्यस्तो धेरै त के हाँसो लाग्यो नि, तर काम गर्दै जाँदा चाहिँ चित्त चाहिँ बुझेको थियो, लगभग राम्रै गरियो भन्ने लागेको थियो।
होइन शब्दहरू सुनेर क्या गीतको?
अनि यस गीतको शब्द चाहिँ भित्र भोकल हाल्ने बेला नि बाहिर इन्द्र दाईले एरेन्ज गर्नुभएको, दाईहरू हाँसिदिन्छ थियो, म फेरि हाँसिहालेँ, म हाल्नै नसक्ने, बल्ल बल्ल हालेको थिएँ। दाईहरू नहाँस्नु नि, तपाईँहरू हाँसी मलाई हाँसो लाग्यो भने उनीहरू मैले गाउनु थालेँ हाँसिदिइहाल्ने उता।
जस नमराजलाई दर्शकहरूले भर्सटाइलको रूपमा पनि चिन्न थाल्नुभयो अहिले होइन? एकदमै।
अहिले दुइटै रूपमा चिन्नुहुन्छ, दुइटै रूपमा हेर्नुहुन्छ। म पनि फेरि सबै थोक गर्न रुचाउने मान्छे होइन, हरेक थोकमा रुचि भएको मान्छे, गाउने रहर होइन, अब कमेडी पनि गर्ने रहर, अनि सबै थोक मनपर्छ।
ओके, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई अझै के छ भन्नुपर्ने, गाई जात्रा लगभग मैले हेर्दाखेरि 3.5 लाख पुगिसकेको थियो, अहिले 4 लाख, ए 5 लाख।
अहिले समथिङ 5 लाख 5 लाख पुग्न पुग्न लागेको आज बेलुकासम्म पुर्याउनु पर्छ। सबैले यस्तै माया गरिदिनु होला। यो गाई जात्रा हो, विशेष गरी गाई जात्राकै रूपमा बोल्नु के अरे बुझिदिनु होला है। मेन त पब्लिक फिगर भएका मान्छेहरू जुन राज्यको एकदम औरा एकदमै ठुलो पोस्टमा पुगेका मान्छेहरू हुन्छन्, उहाँहरूबाट भएका गल्ती कमजोरीहरूलाई हामीले गाई जात्रामा औँल्याउँदाखेरि त्यसलाई अन्यथा नलिनु होला।
अब कतिपय नेताहरूका फोटो सामाजिक सञ्जालमा हालेर मरे भनेर हार्दिक श्रद्धाञ्जली त गरिराखन् मान्छेले भने गाई जात्रामा त एउटा भएका देशमा भएको व्यथितिलाई हामीले औँल्याएर चाहिँ व्यङ्ग्यात्मक शैलीमा रमाइलो दिएको हो त्यसमा है। मेन गरी त्यसलाई त्यही रूपमा बुझिदिनु होला भनेको, खास त्यही लेखेरै हालेको थिएँ तर कतिले बुझ्नु भएन, त्यही रूपमा हेरिदिनु होला।
Thank you.
हस्, धेरै धेरै धन्यवाद।
भयो केटा।